बाट जम्मा पैसा कति लियो त काद्रीको अफिसबाट भन्नुहुन्छ भने 2,54,480। हाम्रो टोटल्ली खर्च कति भयो भन्नुहुन्छ भने 1,01,780 रुपियाँ। हाम्रो सुपरभाइजरबाट 5 पटक गरेर 2,54,480 लियो। अब खानेपानी त अब एक घर एक घर त लेआउट भइसक्नु लाग्यो। अब त्यो लेआउट गरेपछि अब त्यो धाराको पैसा कति लिने? अनि दुईवटा अपरेटर भाइहरू छन्, त्यो अपरेटर भाइहरूलाई तल अरू अरू हरिसाब यताउति चाहिँ सुनाउनुको लागि तपाईँहरूलाई दुःख दिएको है। र तपाईँहरूको धारो चाहिँ 216 चाहिँ पहिलो सर्वे गरेको थियो, अहिले 214 बन्दैछ। र त्यो 214 धारोबाट एक घर बराबर कति लिने पैसा एकदम तपाईँहरूले चाहिँ आज फाइनल्ली दिनुपर्ने छ। र यहाँ के अरे त्यो रजिस्टर माइन्सिङ गर्नुपर्ने छ, त्यो कुरा एउटा। अर्को कुरा त्यसपछि त्यही 62 सालको मङ्सिरको 25 गते हाम्रो क्याप्टन साहब हर्कबहादुर तिलदाज्यू अध्यक्ष हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भन्नुहुन्छ भने ल है बिएमडब्ल्यूलाई अथवा मर्मत कार्यकर्तालाई अथवा अपरेटरलाई, दुईजना अपरेटर थिए माथि, तल दुईजना थियो होला, दुईजना अपरेटरलाई एक पुर्याएको एक पाथी उठाउन 4 महिना कोदो खाएर चाहिँ हामीले काम गरेको, 19 वर्ष काम गर्यो है। त्यसो भएको हुनाले यहाँभन्दा यो डिलभन्दा पछाडि गयो भने ए अपरेटरलाई 3500 गरिदिएका हुने कोहीले भन्छ, कोहीले त्यो डिल काटेको छैन 2000 गरिदिएका त हुन्। त्यो हाम्रो बानी कस्तो छ त भन्दाखेरि यो मास बेलामा चाहिँ मुखमा आलु हालेर बस्ने, यो डिल काटेको छैन, यो खोल्चा काटेको छैन, ए त्यति गरिदिएका त हुने। टुटी बिगर्ला, कसैको कहिले कसको घरमा टुटी बिगर्ला, अब के गर्ने सकभर दुईजना अपरेटर भाइहरूले किनेर लिएर चाहिँ के अरे घर घरमा जसको घरमा बिगर्छ त्यसलाई त्यो टुटी राखिदिएर पैसा लिए हुन्थ्यो कि भन्ने कुरा गर्दाखेरि उहाँहरूले चाहिँ भन्नुभयो होइन आफै आफै घर घरै किनेर ल्याउने भन्ने कुरा त्यो प्रस्ताव मात्रै भएको छ, फाइनल भएको छैन है। त्यसो भएको हुनाले तपाईँ हामीले आज अपरेटरलाई तलब कति प्लस त्यो टुटी व्यक्तिले ल्याउने कि अपरेटरले लिएर हालिदिने त्यो पनि फाइनल गर्नु विषय भएको हुनाले तपाईँ छलफल र निष्कर्ष गरेर पारित गर्नु है। र चाहिँ अब अपरेटर भाइहरूले नि अब सल्लाह दिनु होला, टुटी व्यक्तिले ल्याउने कि अनि त्यो अपरेटर ल्याउने त्यो पनि सल्लाह गर्नु होला। र अर्को कुरा अब लास्ट कुरा छ होइन, यहाँ चाहिँ फोटोकपी गरेर चाहिँ अब 6 गते हेर्नु गर्दाखेरि त्यो तयारी गर्नु होला है। यो तिनवटा बस्तीका साथीहरूले प्लस म गरिहाल्छु। र मैले यो कुराहरू गर्दै गर्दा कुनै कुराहरूमा त्रुटि गरेँ होला, त्रुटि भएको भए चाहिँ यहाँहरूले क्षमा दिनुहुनेछ भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रो बस्ती नम्बर 4 का संयोजक भीमबहादुर पाइलीज्यूलाई। आजको यस आम भेलामा अहिलेसम्मको गिटी र ढुङ्गाको हिसाब किताब सार्वजनिक।